नेपालीहरू एकदमै दक्ष हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ केही गरी पनि उहाँ चाहिँ कोरिया जस्तो एकदमै धेरै पे गर्ने देशहरूमा जान सक्नु भएको थिएन र बाध्यतावश चाहिँ खाडी मुलुकहरू जानु परेको थियो र खाडी मुलुकमा गएर थोरै पैसामा धेरै काम गर्नु परेको थियो भने चाहिँ तपाईँ चाहिँ अब तपाईँको लागि कोरिया चाहिँ बेस्ट उपाय हुनसक्छ। तपाईँ कोरियामा आएर कम टाइम गरे पनि तपाईँले कम्तीमा पनि 2 लाख त कमाउन सक्नुहुन्छ, तर खाडीमा त्यही पैसा कमाउनको लागि चाहिँ अलिक गाह्रो पर्न सक्छ। तर यो फाइदाको हिसाबले चाहिँ यसरी हेरेको छ। नमस्ते साथीहरू, नमस्ते नमस्ते। आज चाहिँ हामी E7 भिजाको बारेमा कुरा गर्छौँ। के हो त E7 visa, को को आउन सक्छन् E7 भिजामा? जसरी नेपालमा एकदमै चर्चा भइराखेको छ अहिले E7 भिजाको बारेमा, अरू कुनै भिजामा आएर E7 भिजामा कसरी परिवर्तन गर्ने र कोरियामा आइसके पछाडिको र नेपालबाट आउँदाको E7 visa same हो कि होइन भन्ने बारे कुरा गर्नेछौँ। म कोरियामा छु र म एउटा युनिभर्सिटीबाट ग्रेजुएट भइसकेर म कुनै अर्को काममा जाँदैछु भने चाहिँ मैले त्यो स्किल छ भने चाहिँ मैले पाउने भिजा E7 visa हो। त्यो सँगसँगै कोरियामै भएका इपिएसहरूले पनि उनीहरूले चाहेको खण्डमा यहाँको कोरियाको टेस्टहरू पास गरेर स्किल बनाइसके पछाडि चाहिँ उनीहरूले पनि इपिएसबाट E7मा चाहिँ जान पाइन्छ। कुनै व्यक्तिले रेमिटेन्समा काम गर्दैछ, उसले रेमिटेन्समा काम गरेर कामहरू सबै सिकिसक्यो, ऊ त्यसमा पर्फेक्ट भइसक्यो भने चाहिँ त्यो कम्पनीले चाहिँ त्यसलाई अफर गर्ने भिजा चाहिँ पहिलो भिजा चाहिँ के हुन्छ, E7 visa हुन्छ होइन। नेपाल सरकारले कोरियामा चाहिँ त्यो भिजामा पठाउने भनेर चाहिँ नेपालमा भएका जुन मेन पावर कम्पनीहरू छन् उनीहरूले धेरै पहिलादेखि कुरा गरिराखेको थियो। 2007 सालभन्दा पहिला चाहिँ त्यसरी नै नेपालदेखि चाहिँ मेन पावरको थ्रुबाट नेपालीहरू आउने गर्थे। पछाडि चाहिँ 2008मा चाहिँ नेपाल सरकार र कोरिया सरकार बिच चाहिँ सम्झौता भएर G2G को चाहिँ प्रोसेस सुरु भएको हो। त्यहाँभन्दा अगाडि चाहिँ B2B नै थियो र पछिल्लो समयमा चाहिँ B2B बनाउनु पर्छ भनेर चाहिँ दुई देशबिच चाहिँ कुरा भइराखेको छ। यसको लागि चाहिँ के हुन्छ भन्दा पहिला चाहिँ नेपालमा भएको मेन पावर कम्पनी र कोरियामा भएका रोजगारदाता कम्पनीहरू बिच चाहिँ सम्झौता हुने हो। चार्ज लगाउने के गर्ने सबै चाहिँ मेन पावर र कोरियामा भएको रोजगारदाता कम्पनी बिच चाहिँ सम्झौता भएर लिने चाहिँ E7 visa हो। तपाईँ चाहिँ कोरियन भाषामा पनि एकदमै राम्रो हुनुपर्छ, तपाईँसित पोख्त हुनु पर्यो तपाईँ यो फिल्डमा चाहिँ होइन। त्यो सँगसँगै चाहिँ तपाईँले आफूले गरिराखेको जुन काम छ त्यो काममा पनि तपाईँ एकदमै पोख्त हुनु पर्यो। इक्जाम्पलको लागि तपाईँले चाहिँ सफ्टवेयर डेभलपर हो अथवा तपाईँले चाहिँ आफू सेफ हो भने त्यस्तो कामहरूमा चाहिँ तपाईँ आफू राम्रो हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ डाइरेक्टली नेपालको मेन पावर कम्पनीदेखि चाहिँ कोरियामा चाहिँ E7 visa apply गर्न सक्नुहुन्छ र कोरियामा आउन सक्नुहुन्छ। सँगसँगै चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो डकुमेन्टहरू, यो डकुमेन्टहरू चाहिँ कोरियामा भएको नेपाली एम्बेसीले चाहिँ राखेको डकुमेन्ट हो। त्यसमा आउने र E7मा आउनेले बराबर पैसा कमाउँछन् वा धेरै अथवा थोरै के कमाउँछन् भन्ने कुरा हुनसक्छ। E7 भिजामा र इपिएसमा आउने लगभग लगभग सेम पैसा हुन्छ, तर तपाईँको कामको हिसाबले अथवा कुनै कुनै काम एकदमै राम्रो छ भने चाहिँ त्यो आवरले एकदमै बढी पे गर्ने कामहरू पनि हुनसक्छ। फेरि जस्तो कि तपाईँको इन्जिनियरिङमा आउनुभएको छ भने त्यसको फिल्डमा, अथवा तपाईँ चाहिँ अब डक्टरकोमा आउनुभएको छ, अथवा तपाईँ प्राध्यापक भएर आउँदै हुनुहुन्छ, अथवा तपाईँ के भएर आउँदै हुनुहुन्छ, त्यही अनुसार चाहिँ तपाईँलाई पेमेन्ट हुन्छ र तपाईँको ओटी गऱ्यो भने चाहिँ धेरै पैसा आउँछ। B2Bमा चाहिँ नेपालमा भएको मेन पावरले तपाईँलाई धेरै चार्ज गर्न सक्छ पैसाहरू चाहिँ। सँगसँगै कोरियामा भएको रोजगारदाता कम्पनी हुन्छ त्यसले पनि धेरै चार्ज गर्न सक्छ। यसमा चाहिँ एजको लिमिट चाहिँ हुन्न तपाईँलाई होइन, यो एजदेखि यो एजसम्म आउन सक्ने भन्ने चाहिँ हुन्न, तर काम अनुसार चाहिँ हुनसक्छ फेरि होइन। तर स्पेसिफिक एउटा क्याटेगोरीलाई छुट्याएर चाहिँ तपाईँ यति नै हुनुपर्छ भनेर चाहिँ हुन्न। जस्तो कि प्राध्यापकको रूपमा आउँदै हुनुहुन्छ भने तपाईँ 40 कटेपछि आउन पाउनुहुन्न भन्न त मिलेन नि त, त्यही भएर तपाईँ आउन मिल्यो। त्यो सँगसँगै चाहिँ अब तपाईँले आफैले हेरेर गर्नुपर्ने काम छ भने चाहिँ तपाईँले त्यो काममा चाहिँ तपाईँको एजको त्यो लिमिटेसन चाहिँ हुनसक्छ, त्यसले चाहिँ काम गर्न सक्छ होइन। र राम्रो शैक्षिक योग्यता छ अथवा यो शैक्षिक योग्यता पनि छैन तपाईँसित, तर एकदमै तपाईँसित राम्रो स्किल छ भने चाहिँ तपाईँ कोरियामा आउन चाहिँ योग्य हुनुहुन्छ। E7मा गर्न पाउने कामहरू भनेको चाहिँ रेस्टुरेन्टमा भयो, युनिभर्सिटीहरूमा भयो, भाषा अनुवाद गर्ने भयो, तपाईँहरू चाहिँ खेलकुदमा भयो, धेरै कामहरू, यो पानी जहाजको कामहरू भयो, लगभग स्किल जहाँ जहाँ चाहिन्छ र स्किलहरूमा जसरी गर्न सकिन्छ त्यस्तो कामहरूमा चाहिँ तपाईँ कोरियामा आउन सक्नुहुन्छ। कोरिया भनेको चाहिँ अब आइटीको हबै हो होइन। त्यो आइटीमा चाहिँ एकदमै खतरा भएको र अब तपाईँ सफ्टवेयर डेभलपर हो भने सफ्टवेयरको लागि पनि तपाईँ यहाँ आउन सक्नुहुन्छ। केही ब्युटीका प्रडक्टहरू चलिरहेको हुन्छ भने तपाईँहरूको लागि चाहिँ एकदमै सहज हुन्छ। आजलाई यति नै। यदि तपाईँहरू यसको बारेमा एकदमै विशेष कुरा सुन्न चाहनुहुन्छ र कोरियामा भएको एक्सपर्ट जो चाहिँ E7 भिजामा बसिसक्नुभयो अथवा 2007 सालभन्दा अगाडि आइसक्नु भएको थियो उहाँहरूसँगको कुरा सुन्न चाहनुहुन्छ भने चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्नु। 1K like गर्नुभयो भने अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस्। आजलाई यति नै। Take care, keep smiling. अन्य।